नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कानुन दिवस 2081 को अवसरमा फौजदारी कार्यविधि संहिता कानुन कार्यान्वयनमा देखिएका समस्या, चुनौती र समाधानका उपाय विषयक छलफल कार्यक्रम सम्पन्न। आकाशे पानीका कारण विस्तारको क्रममा रहेको मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको तनहुँ क्षेत्र हिलाम्य हुँदा यात्रुहरूको यात्रा कष्टकर। बुधवार परेको मातातिर्थ औँसीको अवसरमा पवित्र धार्मिक स्थल देवघाट धाममा स्नान गर्न आउने श्रद्धालुहरूको घुइँचो। र विश्व रेडक्रस दिवसको अवसरमा युवा रेडक्रस सर्कल आदिकवि क्याम्पसद्वारा व्यास 13 मा अवस्थित सिद्धवेनी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण। अब समाचार विस्तारमा। कानुन दिवस 2081 को अवसरमा फौजदारी कार्यविधि संहिता कानुन कार्यान्वयनमा देखिएका समस्या, चुनौती र समाधानका उपाय छलफल कार्यक्रम सम्पन्न भएको छ। व्यास नगरपालिकाको सभा हलमा तनहुँ जिल्ला अदालत र तनहुँ जिल्ला बार इकाइको संयुक्त आयोजनामा भएको कार्यक्रमका प्रमुख अतिथि व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले न्याय कमजोर हुन नहुने बताए।
त्यो अभियुक्त पनि सही ढङ्गले चाहिँ त्यो अभियुक्त वास्तवमा चाहिँ त्यो अपराधको यात्रामा चाहिँ उसले के भूमिका निर्वाह गरेको छ त्यही मात्रामा हामीले हेर्ने। मान्छेले ज्यानै मारेको छ भने पनि कर्तव्य ज्यान, मनसाय ज्यानको कुरा, अब अरू चाहिँ तपाईँको चाहिँ कहिले कहिले भवितव्यको कुरा पनि आउन सक्छ, कहिले कहिले अरू अरू सन्दर्भ पनि आउला होइन। त्यसो भए चाहिँ त्यो मात्रा छुट्याउने जुन न्यायिक मनस्थिति हो त्यो हामीले चाहिँ न वकिलहरूबाट न अरू न्याय निकायहरूबाट कहीँ पनि चाहिँ त्यसलाई कमजोर हुने स्थिति सिर्जना नहोस्, यही कुरा मैले निवेदन गर्दै।
जिल्ला न्यायाधीश आत्मदेव जोशीको अध्यक्षतामा भएको कार्यक्रममा उनले जिल्ला न्यायाधीश जोशीले मुद्दाको फैसला सकभर चाँडै गर्ने पक्षमा आफू रहेको बताएका थिए। फौजदारी न्याय प्रणालीमा बार कानुन व्यवसायीको भूमिकाको विषयलाई ध्यान दिनुपर्ने जिल्ला न्यायाधीश जोशीले बताए।
चरणमा चाहिँ त कानुन व्यवसायीको प्रतिनिधित्व हुन पाएन भन्ने चाहिँ नि इस्यु एउटा उठेको थियो। ठ्याक्कै त्यो कार्यपत्रसित अलिकति मिल्दोजुल्दो छ। कार्यपत्रमा सबै कुरा आयो। यो हाम्रो बारको चाहिँ भूमिका के हो यसमा, यो फौजदारी न्याय प्रणालीमा हाम्रो चाहिँ नि के अरे कार्यविधि संहिता फौजदारी न्याय प्रणालीमा बारको चाहिँ नि कानुन व्यवसायीको भूमिका के हो त्योभित्र त्यहाँ चाहिँ लेखिया छैन। त्यो कुरो चाहिँ अब त्यहाँ थप्नु पर्यो एउटा, होइन? त्यहाँ अभियोजनको क्रममा, अनुसन्धानको क्रममा र त्योभन्दा पहिला कम्युनिटी बेसमा हामीले त्यो भिक्टिमलाई अथवा चाहिँ त त्यहाँको कम्युनिटीलाई एज अ सोसल इन्जिनियर, कानुन व्यवसायीलाई त सोसल इन्जिनियर भन्छौँ हामी, एज अ सोसल इन्जिनियर त्यो गराउने काम त पहिलो काम त कानुन व्यवसायीकै हो जस्तो लाग्छ मलाई। हामी जाउँ गाउँ गाउँमा, किन यस्तो भइरहेछ, तपाईँहरू किन कानुन व्यवसाय राख्नुहुन्न, के कुराले असर परेको छ, हामीले धेरै फी लियौँ कि अथवा हामी चाहिँ नि तपाईँहरूको सक्षम देख्नु भएन कि? कुनै पनि फौजदारी मुद्दामा यहाँ कानुन व्यवसायको प्रतिनिधित्व छैन, हामीले देखिरहेछौँ, किन भएको छैन? वैतनिक कानुन व्यवसायीलाई हामीले चाहिँ नि गुहार्नु परेको छ, उहाँले भ्याउनै हुन्न। अब जम्मैमा कसरी भ्याउनु बिचरा, मैले त पढेकै छैन श्रीमान भन्नुहुन्छ, होइन? त्यो स्वाभाविक पनि हो, त्यो त जम्मै उहाँले त्यो धान्नै सक्नुहुन्न, त्यस्तो स्थिति छ। जहाँ कानुन व्यवसायीको प्रतिनिधित्वलाई संविधानले नै ग्यारेन्टी गरेको छ, होइन? संविधानले नै के भनेको छ भने स्वच्छ न्यायको लागि, हामी यो कुरा स्वच्छ न्यायको लागि गर्दैछौँ, निष्पक्ष सुनवाईको लागि, उसलाई सुनवाईको अवसर प्रदान गर्नको लागि पीडितको तर्फबाट पनि कानुन व्यवसायीको प्रतिनिधित्व चाहिन्छ। अहिले हामी पीडितमुखी न्याय प्रणालीमा पनि छौँ, हाम्रो चाहिने त्यसको छुट्टै ऐन छ, संविधानमा छुट्टै चाहिने हकको व्यवस्था छ। त्योभन्दा माथि चाहिने हामीले international law, as a international law हामी चार्टरको बडा पार्टी छौँ, के अरे होइन, त्यसको पक्ष राष्ट्र छौँ हामी, र त्यो कन्भेन्सनहरू हामीले रेटिफाई गरेका छौँ। त्यति हुँदाहुँदै पनि तनहुँमा फौजदारी न्याय प्रणालीमा कानुन व्यवसाय खोइ किन छैन? त्यो हामी पनि खोजिरहेछौँ, हुनुपर्छ। हामीले योभन्दा पहिलाको मिटिङहरूमा पनि यो कुरा उठाएका छौँ।
कार्यक्रममा तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, जिल्ला न्यायाधिवक्ता गोविन्द उपाध्यायले कार्यपत्रमाथि टिप्पणी गरेका थिए।
डिभिजन वन कार्यालय तनहुँका सहायक वन अधिकृत काशीराज पण्डित, प्रहरी निरीक्षक मोहन खड्का, तनहुँ जिल्ला बार इकाइका पूर्व अध्यक्ष एवं अधिवक्ता विश्वनाथ बास्तोला, तनहुँ जिल्ला बार इकाइका अध्यक्ष डम्मरदेव हड्खले लगायतले भनाइराखेको कार्यक्रममा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 कार्यान्वयनमा देखिएको समस्या, चुनौती र समाधानका उपाय विषय कार्यपत्र वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले प्रस्तुत गरेका थिए। कार्यक्रममा न्यायिक तथा अर्धन्यायिक निकायका व्यक्तिहरूको सहभागिता रहेको थियो। सोमबार परेको आकाशे पानीका कारण विस्तारको क्रममा रहेको मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको तनहुँ क्षेत्र हिलाम्य भएको छ। सडक हिलाम्य हुँदा बुधबार पनि यात्रुहरूको यात्रा असहज बनेको हो। तनहुँको सदरमुकाम दमोलीबाट विजयपुर कास्कीसम्मको दूरी करिब 43 किलोमिटर छ। राजमार्ग सहज नहुँदा 1.5 घण्टामा पुग्ने उक्त दूरी सडक हिलाम्य हुँदा 3 घण्टा लागेको हो। सोमबार दिउँसोदेखि आएको वर्षाले राजमार्ग हिलाम्य बनाएको छ। सवारी साधन गुड्न सकस भएको छ। आबुखैरेनी पोखरा खण्ड विस्तार चलिरहँदा सडकको अधिकांश भाग भत्काइएको छ। त्यही राजमार्ग भएर दिनहुँ सयौं सवारी साधन गुड्छन्। मुग्लिन पोखरा खण्डलाई दुई भागमा विभाजित गरी विस्तारको काम भइरहेको छ। मुग्लिन पोखरा सडक योजना अन्तर्गत आबुखैरेनी जामुनेलाई पूर्वी खण्ड र जामुने पोखरालाई पश्चिम खण्ड कायम गरी सडक विस्तारको कार्य भइरहेको छ। सडक फराकिलो बनाउनका लागि अहिले आबुखैरेनीदेखि पोखरासम्मको भाग भत्काइएको छ। पूर्वी खण्डका अधिकांश भाग कालोपत्र भइसके पनि पश्चिम खण्डमा भने अपेक्षित प्रगति गर्न सकिएको छैन। वर्षाका कारण विस्तार भइसकेको सडक हिलाम्य हुन पुगेको छ। सडक चिप्लो हुँदा सवारी साधन गुड्न सकस हुने गरेको छ। राजमार्ग हुँदै यात्रा गर्ने हजारौं यात्रुले सास्ती झेल्नु परेको छ। सडक हिलाम्य भएकाले सवारी चालकलाई ट्र्याक पहिचान गर्न समेत सकस भएको छ। पश्चिम खण्डको जामुने, अकला, कुम्ले खोला, खरिनीटार, गाछेपानी लगायतका ठाउँमा यात्रा निकै सकसपूर्ण छ। ठाउँ ठाउँमा गाडी नै चिप्लने डर छ। ठाउँ ठाउँमा गरिएको डाइभर्सनका कारण बाटो साँगुरो भएको छ। पश्चिम खण्डमा एकतर्फी भए पनि कालोपत्रको दूरी बढाई सहज यात्रा गर्ने वातावरण बनाउन लागि परेको पश्चिम खण्डका इन्जिनियर तथा सूचना अधिकारी नारायण पौडेल बताउँछन्। उनका अनुसार हालसम्म करिब 11 किलोमिटर सडक एकतर्फी कालोपत्र भएको छ। चिनिया कम्पनी एनहुई काइवान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अर्ब 40 करोड 46 लाख रुपैयाँमा यस खण्डको सडक विस्तारका लागि विक्रमसम्म 2078 जेठ 2 गते सम्झौता भई भदौ 12 गते काम सुरु गरेको थियो। विक्रमसम्म 2081 भदौमा काम सक्ने गरी ठेक्का सम्झौता म्याद सकिन 4 महिना रहँदा करिब 23% भौतिक प्रगति देखिएको छ। त्यस्तै पूर्वी खण्डमा हालसम्म 19 किलोमिटर सडक 4 लेन कालोपत्र गरिएको छ भने 8 किलोमिटर 2 लेन कालोपत्र भइसकेको छ। यस खण्डको विस्तारका लागि चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपैयाँमा ठेक्का सम्झौता गरेको छ। 2077 माघ 17 गते सम्झौता गरी 2078 वैशाख 2 गतेबाट काम सुरु गरिएको थियो। 2081 वैशाखसम्म काम सक्ने गरी सम्झौता भए पनि भौतिक प्रगति भने करिब 56% देखाइएको छ। भानु नगरपालिकाका नगर प्रमुख आनन्दराज त्रिपाठीले भानु 13 लम्के फेदीमा निर्माणाधीन मन्दिरको निरीक्षण गरेका छन्। बुधबार लम्के फेदीमा बन्दै गरेको जागेश्वर महादेव मन्दिर पुगेर मन्दिर परिसरका संरचनाहरूको निर्माण गर्न नगरपालिकाले सघाउने प्रतिबद्धता व्यक्त गरे। जहाँ क्रियाशीलता हुन्छ त्यहाँ हामी आउँछौँ, उनले भने। करिब 5 लाख रुपियाँ दान सङ्कलनबाट निर्माणाधीन जागेश्वर मन्दिरलाई स्थानीय सामुदायिक वन समूह, आमा समूह, राजापानी कलेसी दिगो समाज लगायतका संस्थाहरूबाट सहयोग जुटिरहेको कोषाध्यक्ष शान्ता थापा अधिकारीले बताएकी छन्। बिहानै नगर प्रमुख मन्दिर स्थलमा पुग्दा आफूहरूलाई ऊर्जा प्राप्त भएको निर्माण समितिका सदस्य रत्नबहादुर खड्काले बताए। निर्माण समितिका अध्यक्ष शमशेर बहादुर अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा भानु 13 का वडाध्यक्ष कृष्ण बहादुर अधिकारी, रेडक्रस कलेजती उपशाखा सभापति बाबुराम खनाल, इन्जिनियर हरिदत्त पौडेल, माइन्द्री माविका अध्यक्ष नारायणदत्त पौडेल, क्रियाशील युवा सागर अधिकारी र राजु आचार्य, मिलिजुली आमा समूहका अध्यक्ष उमा खड्का र सल्लाहकार सदस्य रघुबहादुर केसी लगायतले भनाइराखेका थिए। विश्व रेडक्रस दिवसको अवसरमा युवा रेडक्रस सर्कल आदिकवि भानुभक्त क्याम्पसले व्यास 13 मा अवस्थित सिद्धबेनी आधारभूत विद्यालयका 30 जना छात्र छात्रालाई शैक्षिक सामग्री प्रदान गरेको छ। मानवतालाई जीवित राखौं भन्ने नाराका साथ बुधबार सर्कलका अध्यक्ष सुमन खड्काको अध्यक्षतामा सम्पन्न कार्यक्रममा क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठ, क्याम्पस प्रमुख महाप्रसाद हड्कले, आदिकवि भानुभक्त माविका अध्यक्ष ऋषिराम ढुङ्गाना, सिद्धबेनी आधारभूत विद्यालयका अध्यक्ष एमबहादुर थापा, प्रधान अध्यापक रोदन थापा, सोबियु आदिकविका अध्यक्ष गौरव पन्त लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा स्वागत मन्तव्य युवा रेडक्रस सर्कल आदिकविका शिक्षक नायक रूपक श्रेष्ठले गरेका थिए। कार्यक्रमको सहजीकरण युवा रेडक्रस सर्कल सचिव मौसमी थापाले गरेकी थिइन्। बुधबार परेको माता तीर्थ औँसीको अवसरमा पवित्र तीर्थस्थल देवघाट धाममा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। माता तीर्थ औँसीका दिन बुधबार देवघाट धाममा स्नान गर्न आउने श्रद्धालु भक्तजनको पनि घुइँचो लागेको छ। आमा नभएकाहरूले माता तीर्थ औँसीका दिन भेला भई सम्झनामा पूजापाठ गर्ने थलोको रूपमा माता तीर्थ र देवघाट रहने गरेको छ। माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गरी आशीर्वाद लिएर देशैभरि माता तीर्थ औँसी मनाइएको हो। बिहानै उठी नुहाई धुवाई गरी आफ्नी आमालाई उपहार दिई तथा मिष्टान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद थाप्ने प्रचलन छ। आमा नभएकाहरू भने आमाको नाममा श्राद्ध गर्दै आमाको सम्झना गर्छन्। आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादानसहित भोजन गराई दिवंगत आत्मा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्छन्। दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्नका लागि चन्द्रागिरीको फेदी स्थित माता तीर्थमा मेला लाग्ने गर्दछ। बिहान सबेरैदेखि माता तीर्थ कुण्डमा स्नान गर्नेहरूको भिड लागेको थियो। मेलामा सहभागी भई कुण्डमा दर्शन गरेमा छोराछोरीले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुने जनविश्वास रहिआएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कानुन दिवस 2081 को अवसरमा फौजदारी कार्यविधि संहिता कानुन कार्यान्वयनमा देखिएका समस्या, चुनौती र समाधानका उपाय विषयक छलफल कार्यक्रम सम्पन्न। आकाशे पानीका कारण विस्तारको क्रममा रहेको मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको तनहुँ क्षेत्र हिलाम्य हुँदा यात्रुहरूको यात्रा कष्टकर। बुधबार परेको माता तीर्थ औँसीको अवसरमा पवित्र धार्मिक स्थल देवघाट धाममा स्नान गर्न आउने श्रद्धालुहरूको घुइँचो। र विश्व रेडक्रस दिवसको अवसरमा युवा रेडक्रस सर्कल आदिकवि क्याम्पसद्वारा व्यास 13 मा अवस्थित सिद्धबेनी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।